नमस्कार छेजालु सबैजनालाई फेरि पनि स्वागत छ। मेरो च्यानललाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु। आज म डायमन्ड बुद्धिस्ट सेन्टर युके र रोयल बोरो अफ ग्रिनविचले आयोजना गरेको कार्यक्रममा उपस्थित भएको छु। मलाई आज निम्तो गर्नुभएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र भिडियो अन्तिमसम्म हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। यतिखेर सम्पूर्ण धर्मप्रेमी श्रद्धालु भक्तजनहरू लाइन अप भइसक्नु भएको छ। आज यस गुम्बामा परम पूजनीय खेम रिम्पोछे श्री लामा जो आउँदै हुनुहुन्छ, उहाँको स्वागतको लागि सबैजना रेडी अवस्थामा हुनुहुन्छ। परम पूजनीय खेम रिम्पोछे श्री लामाज्यूको आगमन भइसकेको अवस्था हो। उहाँलाई अध्यक्षज्यूले स्वागत गर्दै हुनुहुन्छ। यहाँ हुन्छ डिबिसी युकेका वरिष्ठ उपाध्यक्ष चन्द्र दाई।
सबैले आफ्नो मोबाइलहरूलाई साइलेन्ट अथवा अफ गरिदिनुहोस् है।
चन्द्र दाईले कार्यक्रम सुरु गर्न गर्दछन्।
नभए नहुने कल आइहाल्यो भने तपाईँहरू भन्दै आजको हाम्रो कार्यक्रमको रूपरेखा गुरुको मुखरविन्दबाट हामीले सधैँ कुरा गरेको मात्रै हो।
डिबिसीका वरिष्ठ उपाध्यक्ष चन्द्र दाईले कार्यक्रम।
केही भइहाल्यो भने अगाडिपट्टि बायाँपट्टि निस्केर बाहिर गएर बस्ने, अनि टोइलेटहरू तपाईँहरूलाई थाहै छ, दाहिनेपट्टि छ बायाँपट्टि छ। अगाडिको चाहिँ डिसेबल टोइलेट अनि गुरुहरूको लागि मात्रै हो।
एउटै धर्मग्रन्थलाई पनि, एउटै पूजा विधिलाई पनि कहिलेकाहीँ चाहिँ अलि भाका लामो तानेर लम्ब्याएर पढ्दाखेरि चाहिँ अलिक बढी नै समय लाग्ने, त्यही धर्मग्रन्थलाई चाहिँ अलिक छिटो छिटो पढ्ने साधारण भक्तजनहरूलाई चाहिँ आफूले एउटा गुरुबाट सामान्य पूजा गर्ने तरिकाहरू सिकेर जस्तो गुम्बाभित्र आइसकेपछि कुनै गुरुहरूले सुरुमा ठुई पानी खानुपर्छ भन्यो, कुनै गुरुहरूले त्यति ठुई पानी नखाए पनि हुन्छ भन्यो, कुनै गुरुहरूको सिस्टम अनुसार छाक गरेर दर्शन गरेर चाहिँ बस्ने, अनि माथि कसरी ढोक्ने कसरी दर्शन गर्ने त्यो एउटा सिस्टम हुन्छ नि गुरु परम्परा अनुसारको। त्यो सिस्टमहरूमा पनि अलिअलि फरक छ कि फेरि त्यो भएको भएर हामी झनै अल्मलिनु भयो है। अनि हामीले चाहिँ एउटै सिस्टममा हामीले जे चाहिँ प्र्याक्टिस गरेका छौँ त्यही प्र्याक्टिसमा रहेर हामीले पनि जान्ने, अनि हाम्रो गुम्बामा त्यही सिस्टम बस्ने, अनि पछि आउने हाम्रो सन्ततिहरूलाई पनि हामीलाई थाहा भइसक्यो हामी चाहिँ कमसेकम लोकल लेभलको शिक्षा हासिल गरेको लामाले त त्यो पूजा नजान्ने भन्ने हुँदैन। उसलाई चाहिँ यो पढ्नासाथ यहाँ के भनेको छ भन्ने प्रत्येक शब्दको मिनिङ थाहा हुन्छ कि लोकल भइसकेको लेभलको गुरुलाई त नोट गर्न त्यो त्यहीँ पनि तलमाथि त्यसले सर्टकट पनि बनाउन सक्छ, त्यसैलाई पनि उसले त तङ्गाउनु पनि सक्छ। त्यस्तो खुबी चाहिँ कम्तीमा पनि लोकल पास गरिसकेको व्यक्तिलाई त त्यतिको खुबी हुन्छ नि है। अनि सर्क्यम पनि होइन, 3 पटक चढाउनु छ भने 3 पटकको सर्क्यमलाई एक पटक चाहिँ सङ्कल्प गरेर एक पटक चढाइदिने पनि मिलाउन सक्यो उसले। कन्फ्युजनमा पर्ने त हामी सर्वसाधारण हो फेरि होइन।
उत्तम चाहिँ त्यो भयो हैन। अनि अष्टशील पालना नगरिकन पनि शिङ्डुब पूजा गर्न सकिन्छ फेरि है, त्यो दुई थरीको छ। अनि अष्टशील पालना गरेर गरिनेलाई चाहिँ हामीले के भन्छ, शिङ्डुब। हामी आजभोलि शिङ्डुब व्रत भनेको छ नि। अष्टशील पालना गर्यो भने शिङ्डुब व्रत भयो, अष्टशील पालना गरेन भने चाहिँ शिङ्डुब पूजा मात्रै भयो त्यो चाहिँ है। शिङ्डुब व्रत पूजा भन्यो भने व्रत पूजा दुइटै जोडिने त्यसमा होइन। अब व्रत बस्नको लागि यो शील दिने विधि पनि कहिलेकाहीँ समय र परिस्थितिले गर्दा अनलाइनबाट जुमबाट शील दिनु पर्यो भने छोटकारीमा दिइन्छ। प्रत्यक्ष सशरीर चाहिँ उपस्थित भएर गुम्बामा शील दिन्छ भने अनि यो बृहत विधिबाट नै शील दिनुपर्ने हुन्छ। र शील दिनको लागि बिहान शील लिने व्यक्ति चोखोनिष्ठ भएर मिल्यो भने एकपटक नुहाउनुपर्छ, मिलेन भने पनि पञ्चाङ्ग स्नान गर्नुपर्छ। शील ग्रहण गर्नुभन्दा पहिला पञ्चाङ्ग स्नान गर्नुपर्छ, हात खुट्टा अनि मुख धुने। त्यसपछि शील दिने समय खास यहाँ बेलायतमा चाहिँ टाढा टाढाबाट आउनुपर्ने, गाडी चढेर आउनुपर्ने, अनि बिहान खास त उज्यालो मिरिमिरेमै शील, त्यसको परिस्थितिलाई मध्यनजरमा राखेर चाहिँ उसलाई अनुमति प्रदान गर्नुपर्छ भन्ने छ त्यसमा है। अब कुर्सीमा बस्नु हुँदैन भन्ने नियम छ, हामी बस चढेर आउनु पर्यो, कोही ट्याक्सी गाडी चढेर कार चढेर आउनु पर्यो, कुर्सीमा नबसे त कसरी आउने होइन। त्यस्तो अवस्थाहरूमा कुर्सीमा नबसिकन त ऊ गुम्बा आउनै सक्दैन है। तर हो त्यो परिस्थितिलाई मध्यनजरमा गरेर उसलाई अनुमति प्रदान गरिने प्रबन्ध छ बुद्धको विनय सूत्रमा। त्यसै गर्दा यहाँको परिस्थितिलाई मध्यनजर गरेर कुर्सीमा गाडीमा बसेर आउनु मिल्यो। यहाँ आइसकेर शील ग्रहण गरिसकेपछि सामान्य व्यक्तिहरू त भुइँमै बस्नुहुन्छ, अलिकति खुट्टाहरू खुम्चाउन गाह्रो हुने त्यस्तो समस्याहरू भएको व्यक्तिहरूले चाहिँ गुरुको अनुमतिबाट शील प्रदान गरिने लोपेन, शील प्रदान गर्ने गुरुलाई चाहिँ आचार्य भन्छ खासमा है। त्यो चाहिँ शील प्रदान गर्ने लोपेन हो नि त, आचार्य हो नि। त्यो आचार्य भनेको पद लेभलको कुरा होइन। नमस्ते गर्नु न फेरि, हो है, हो यसरी है, यसरी हो शिर है, दाहिने घुँडा चाहिँ भुइँमा टेक्ने हो यसरी है, हो यसरी चाहिँ बस्ने है। ल हुन्छ दिदी बस्नुहोस् है है।
त्यसमा हालेर चाहिँ पञ्चामृत पार्छ। अहिले हाम्रो यो भनेको एकदम बेसिक लेभलको तन्त्र हो, क्रिय तन्त्र हो। यो क्रिय तन्त्रमा चाहिँ पञ्चामृत चाहिँ दुधको हुन्छ नि। अनि पूजा सामग्रीहरूमा पनि यो मयूरको प्वाखहरू चाहिँ माथि चर्या तन्त्र, योग तन्त्रदेखि माथिल्लो लेभलको तन्त्रमा चाहिँ यो मयूरको प्वाख चल्यो। अहिले यो क्रिय तन्त्रको पूजाहरूमा चाहिँ न्युम्ने पूजा पनि क्रिय तन्त्रमा पर्यो, शिङ्डुब पूजा पनि क्रिय तन्त्रमा पर्यो, ढोल्म ताराको पूजा पनि क्रिय तन्त्रमा पर्यो, वैशाजे बुद्ध, मेडिसिन बुद्धको पूजा पनि क्रिय तन्त्रमा पर्यो है। यस्तो यस्तो भूमि शोधनको विधिहरू धेरै हुन्छ जो क्रिय तन्त्र विधि अनुसारको गर्छ। त्यसमा चाहिँ शुद्ध कि त्यो क्रिय तन्त्रको पूजाहरू गर्ने दिनमा हामी व्रत बस्नु त एक छाक मात्रै खाने भयो, त्यो पनि लसुन प्याजहरू केही पनि हाल्नु भएन है। त्यो भएको हुनाले यसमा पनि भयो भने यो चक्लीहरू, यो चक्ली हुन्छ है यो फोटोलाई चाहिँ, यो बम राखेको फोटोले चक्ली। भुम्बाको पनि यो भुम्बामा यसरी यो घाँटीमा लगाइदिने गलबन्दी हुन्छ नि, यो कपडा हुन्छ नि, यो कपडा पनि कुन भगवान्को पूजा हुँदैछ र त्यो कलश चाहिँ त्यो कलरसँग मिलेछ कि मिलेन, यहीँ पनि फेल हुन्छ धेरै मान्छे त फेरि है। ढोल्म ताराको पूजा हुँदैछ भनेपछि ग्रिन ताराको पूजा हुँदैछ भने यो गलबन्दी पनि ग्रिन लगाउनु दिनु पऱ्यो यसलाई। सेतो लगाएर बस्यो भने त्यो मिलेन कि त्यो चाहिँ। फब चेरेसेको पूजा हुँदैछ भने चाहिँ यो व्हाइट हुनु पऱ्यो, यो चाहिँ फब चेरेसेको धोर्जे वज्रसातको पूजा छ भने यो पनि यो व्हाइट हुनु पऱ्यो, सेतो हुनु पऱ्यो है। अहिले चाहिँ के हो, साङ्गे होबामेको भयो भने साङ्गे होबामे त रातो छ, रातो ठिकै मिल्यो नि त। यहाँ अलिकति पहेँलो मिसेको भएर चाहिँ मान्छे कन्फ्युज हुन्छ कि फेरि है। यसले पनि छुट्याउँछ, पक्का शुद्ध विधि अनुसार त सबै कलर दिशा सबै मिलाएको हुनुपर्छ है। यो छोटकारी कुरा हो। यस्तो कुराहरू सबै भन्न थाल्यो भने एक महिनासम्म गुम्बा धाए पनि सक्दैन हाम्रो क्लासमै होइन, धेरै कुराहरू आउँछ। अब हामी छुई विधि सक्यो है हजुर हो। अब छुई सक्ने बित्तिकै के आयो, ढोक आयो, ढोक है। अब ढोकमा चाहिँ के छ भने यो हाम्रो 41 नम्बरमा छ नि ढोक चाहिँ, 41मा है। यो ढोकमा चाहिँ पढ्दै ढोक्दै गर्ने हो, तर चाहिँ हामी पनि सँगै पढ्न मन लाग्ने अनि फेरि बिस्तारै पढ्नु पर्यो। यो ढोक्नेमा चाहिँ सुरुमा उठेर चाहिँ यो 41 नम्बरको माथि चोमदेन्जे धेसिङ सब कसले त कुन्जो सुन्दा छाचलो गुरुले पनि ढोक्ने सङ्केत के गर्छ भने शिङ्डुब व्रतको मूल गुरुले शिङ्डुब व्रतको दिनमा हामीलाई शील प्रदान गर्ने गुरु चाहिँ त्यो मण्डलको आचार्य हो कि मण्डलको आचार्य, त्यो आचार्य गुरुले सङ्केत गर्छ। तिनचोटि बजाएपछि ढोक्ने पाठ आयो भन्ने सङ्केत गर्छ है। त्यो भएर चाहिँ लो ढोक्ने पाठ भयो पायो भन्नु भन्दैन है। त्यो के गर्छन्, तिनचोटि बजाएपछि ल अब ढोक्ने पाठ आएछ भन्ने थाहा हुन्छ, उठ्नु पऱ्यो। सक्नेले चाहिँ ढोक्ने, नसक्नेहरू चाहिँ यस्तै आफ्नो बसेको ठाउँमै यस्तै तिनचोटि गरेर बस्ने होइन। ढोक्ने चाहिँ यहाँबाट सुरु। पहिला कुन्जो सुन्दा छाचलो नमो मञ्जुश्री नमो सुश्री नमो उत्तम श्री, यो तिनचोटि पढ्छ है। कुन्जो सुन्दा छाचलो नमो
हो मे ल छ छ लो देवा छेन्दो के बर छे लो साङ्गे हो मे ल छ स लो लो साङ्गे।
पालो पालो जान्छ त्यो चार तिनवटा तोरमा चाहिँ श्रीयमसँग छ है। अहिले चाहिँ फर्स्ट तोरमा मात्रै गयो है, फर्स्ट तोरमा गयो। हामी कहाँ पुग्यो? 90 कतिमा? 97। 97बाट पढ्दै बाहिर
परमा हुल्याएर आयो होइन, 100मा आयो। 100को सोल्देव पनि सिङ्ग्योङको सोल्देव। सिङ्ग्योङ भनेको यो सिन्धुको धर्मपाललाई सिङ्ग्योङ भनेको धर्मपाल। यो माता पिता स्त्री पुरुष दुईजना चाहिँ आगोको ज्वाला यस्तो निस्केको बाँदरको के भन्छ जस्तो स्वभाव, अनि यसमाथि सिंहको मुख भएको एउटा धर्मपाल हुन्छ। त्यो सिङ्ग्योङको धर्मपाल 100बाट 101, 102 है, 102 पऱ्यो। त्यहाँ 102बाट फेरि अर्को दुईवटा जोडेको एउटा रातो पर्म हुन्छ, त्यसको पाला आयो। फेरि सबै धर्मपालहरू एक ठाउँमा सङ्ग्रहित भएको यो धर्म, यो विधि छ। यो 103, 104, 105, 107। साधना गर्ने पूजामा सरिक हुने उपासक उपासिकाहरू त एकदम उपयोगी भयो। बेला बेलामा आफ्नो समय अनुकूल मिलाएर आउनुहुने भक्तजनहरू पनि बिचरा आएर चाहिँ एकदमै धैर्यता भएर सुनिदिनु भयो, बसिदिनु भयो। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। हाम्रो गुम्बा चाहिँ असाध्यै नमुना गुम्बा भएको छ युकेमा। कसरी भने यो शिङ्डुब व्रत चाहिँ टुटाएकै छैन कि हाम्रो गुम्बाले, अरू गुम्बाले चाहिँ गर्नै सकेको छैन युकेमा। साह्रै नमुना गुम्बा भएको छ। हाम्रो गुम्बाले शिङ्डुब टुटाएकै छैन अहिलेसम्म चाहिँ। कहिले कहिले त यसो 9-10 जना आमा मात्रै हुन्छ, कहिले हाम्रो गुम्बामा त 9-10 जना भने कि 14-15 जना त टुटेकै छैन शिङ्डुब व्रत। त्यस कारण 5 जना 6 जना मात्रै भयो भने शिङ्डुब नटुटाउनु है भन्ने चाहिँ पहिले मेरो गुरुको आज्ञा हो। त्यो चाहिँ यहाँ अब रेडिङमा पनि एकदम राम्रो चलेको छ, तर शिङ्डुब व्रत चाहिँ सञ्चालनमा ल्याउन सकेको छैन विविध कारणले गर्दाखेरि है। यहाँ चाहिँ शिङ्डुब व्रत चाहिँ शिङ्डुब व्रतमा चाहिँ के भन्छ हाम्रो डायमन्ड बोधि सेन्टर चाहिँ नम्बर 1 है शिङ्डुब व्रतमा चाहिँ। त्यही।
यतिखेर प्रमुख अतिथिज्यूलाई रोयल बोरो अफ ग्रिनिच लन्डनका मेयर गीत राणाबाज्यू र उहाँको धर्मपत्नीले स्वागत गर्दै हुनुहुन्छ।
ल आज के छ भने हामी यहाँ सुरु अनि अब अहिले खानाहरू चाहिँ रेडी नै होला। अनि त्यो सुरु गरेर आधा घन्टा जस्तो भएपछि अनि डिनर पनि सुरु हुन्छ। अनि तल चाहिँ ओपन डान्स त्यही हो, तल चेयरमा पुरै खाली आएको त सबै डान्स हो।
यतिखेर।
लागि विशेष धन्यवाद दिन चाहन्छु। हामी नेपालीको गर्व भन्न रुचाउँछु आदरणीय दाइ जित राणाभाट। यसै गरी भाउजूलाई म यसभन्दा अगाडि पनि आएर भेटेर कुराकानी गरेकै थिएँ यो प्रोग्रामको बारेमा। धेरै खुसी लागेको छ। उहाँलाई यहाँ मेयरको रूपमा पाउन हाम्रो लागि गर्वको कुरा हो भने म यहाँ आएर यसरी प्रस्तुति दिन त्यो मेरो लागि गर्वको कुरा हो। यो अवसर अझ पाउँदैन। काउन्सिलको कार्यक्रममा आएर यस भवनमा आएर कार्यक्रम गर्ने यो अवसरको लागि विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरू पसिना पसिना हुनुभएको छ, यो पसिना बगाउन दिँदिनँ, म धेरै बोल्न चाहन्न। ट्र्याक फेरि गर्छु, हुन्छ कि हुँदैन? एकचोटि हुन्छ भने ताली बजाउन please. Thank you so much. एक नजर ट्र्याक प्ले गरिदिनु होला प्लिज। एक नजर लेखेको छ। पशुपति शर्मा र मैले गाएको गीत एक नजर लगाइदिउँ न माया, सुनौलीको साडी लाए पोहोर साल एकदम मन पराउनु भएको थियो, टिकटकमा भाइरल भएको थियो गीत।